आजको लागि सबैभन्दा भाग्यशाली राशिहरू कुन कुन रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ, आजको विशेष उपाय सहित आजको पञ्चाङ्ग खण्ड पनि हामीले प्रस्तुत गरिनेछौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यदि हजुर आजसम्म पनि हामीसँग जोडिनु भएको छैन भने यस्तै दैनिक राशिफल, मासिक राशिफल साथै विभिन्न व्रत पूजाको विधि नियमको बारेमा जानकारी लिनका लागि हाम्रो च्यानल धार्मिक टिभी नेपाल परिवारमा जोडिन सक्नुहुनेछ भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल असार महिनाको 1 गते सोमबार, अङ्ग्रेजी मिति अनुसार सन् 2026 जुन महिनाको 15 तारिक। आज विशेष गरी रौद्र नामक संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, आषाढ मासको अधिक ज्येष्ठ कृष्ण पक्षको अमावस्या तिथि अर्थात् औँसी तिथि बिहान 9:12, त्यसपछि प्रतिपदा तिथि लाग्नेछ। मृगशिरा नक्षत्र बेलुका 7:07, शूल योग बिहान 10:36, त्यसपछि गण्डयोग, नागकरण बिहान 9:12, त्यसपछि किंस्तुघ्न र त्यसपछि बवकरण लाग्नेछ। श्री सूर्य मिथुन राशिमा रहेका छन् भने देवगुरु कर्कट राशिमा रहेका छन्। त्यसैगरी चन्द्रमा बिहान वृष राशिमा रहेका छन् 9:57, त्यसपछि मिथुन राशिमा चन्द्रमाले गोचर गर्नेछन्। वृष र मिथुन राशिमा गोचर गरिरहेका चन्द्रमाले कुन कुन राशि भएका व्यक्तिहरूलाई कस्तो कस्तो फल दिन्छन् सम्पूर्ण कुराहरूलाई विस्तृत रूपमा चर्चा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि, आज आषाढ सङ्क्रान्ति तथा सोमबारे औँसीको विशेष प्रभाव रहेको दिन हो। बिहान 9:57 चन्द्रमा वृष राशिमा र त्यसपछि मिथुन राशिमा प्रवेश गर्ने भएकाले दिनको पहिलो भाग आर्थिक तथा पारिवारिक विषयमा केन्द्रित रहनेछ भने दोस्रो भागमा चाहिँ सञ्चार, योजना तथा नयाँ अवसरतर्फ केन्द्रित रहनेछ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि आजको दिन मेहनतको प्रतिफल प्राप्त गर्ने दिन बन्न सक्नेछ। परीक्षा, प्रतियोगिता, अन्तर्वार्ता वा अध्ययनसँग सम्बन्धित कार्यमा आत्मविश्वास बढ्नेछ। लामो समयदेखि बुझ्न नसकेको विषय स्पष्ट हुने सम्भावना देखिन्छ। गुरुजनको सुझावलाई गम्भीरतापूर्वक लिनुभयो भने भविष्यमा राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्षमा पेट, घाँटी तथा मौसमी समस्याप्रति सचेत रहनुपर्ने देखिन्छ। खानपानमा लापरवाही पनि गर्नु हुँदैन। त्यसैगरी प्रेम जीवनमा सकारात्मक ऊर्जा रहनेछ। प्रिय व्यक्तिसँग मनका कुरा खुलस्त रूपमा व्यक्त गर्न सकिनेछ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। विगतका केही असमझदारीहरू हट्दै जाने सङ्केत देखिन्छ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। सन्तानको प्रगति वा उपलब्धिले गर्वको अनुभूति गराउनेछ। पेशा तथा व्यवसायमा नयाँ सम्भावनाहरू देखा पर्नेछन्। व्यापार विस्तारको योजना बन्न सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले उच्च अधिकारीको विश्वास प्राप्त गर्न सक्नेछन्। विदेशी अध्ययन वा वैदेशिक रोजगारको प्रयास गरिरहनुभएका व्यक्तिहरूलाई सकारात्मक सङ्केत प्राप्त हुन सक्नेछ। भ्रमणको योग पनि मध्यम रहेको देखिन्छ, तर धार्मिक वा पारिवारिक यात्राबाट लाभ प्राप्त हुन सक्नेछ। त्यसैगरी घर जग्गा सम्बन्धी निर्णय गर्दा अनुभवी व्यक्तिको सल्लाह लिनु उचित हुनेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु आवश्यक हुनेछ। शेयर बजारमा हतारको निर्णय केही घाटाजनक हुन सक्छ। त्यसै कारणले गर्दा अध्ययन गरेर मात्र लगानी गर्नु लाभदायक हुनेछ। आर्थिक कारोबारमा सन्तुलन कायम रहनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान र सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रातो, शुभ दिशा उत्तर दिशा रहेको छ। आजको विशेष उपायका लागि हजुरले शिवलिङ्गमा जल अर्पण गरेर ओम नमः शिवाय मन्त्रको जप गर्नुभयो भने हजुरको लागि आजको दिनको शुभफल प्राप्त हुनेछ। वृष राशि, आजको दिन तपाईँका लागि आत्मविश्वास, व्यक्तित्व विकास तथा नयाँ निर्णयहरूको दिन बन्न सक्नेछ। बिहानसम्म चन्द्रमा आफ्नै राशिमा रहेकाले मानसिक स्थिरता र आत्मबल उच्च रहनेछ। त्यसपछि मिथुन राशिमा प्रवेश गरेपछि आर्थिक योजना र पारिवारिक जिम्मेवारीतर्फ ध्यान केन्द्रित हुनेछ। शिक्षा क्षेत्रमा निरन्तर प्रयासले सफलता दिलाउनेछ। त्यसैगरी अध्ययनमा एकाग्रता बढ्नेछ। अनुसन्धान, लेखन, व्यवस्थापन तथा प्राविधिक विषय अध्ययन गर्नेहरूलाई विशेष लाभ मिल्न सक्नेछ। स्वास्थ्य पक्षमा सामान्य सुधार रहनेछ। पुराना कमजोरीहरू क्रमशः कम हुँदै जानेछन्। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धलाई नयाँ दिशा दिने अवसर प्राप्त हुन सक्नेछ। वैवाहिक जीवनमा आपसी विश्वास बलियो बन्नेछ। जीवनसाथीसँग आर्थिक तथा पारिवारिक योजना बनाउने सम्भावना हुन्छ। सन्तान पक्षमा उत्साहजनक परिणाम प्राप्त हुन सक्नेछ। सन्तानको अध्ययन तथा व्यवहारले सन्तुष्टि मिल्नेछ।
पेशा तथा व्यवसायमा स्थिर प्रगति हुनेछ। व्यापारमा आम्दानीका नयाँ स्रोत फेला पर्न सक्छन्। सरकारी जागिरमा रहेका व्यक्तिहरूका लागि जिम्मेवारी बढ्न सक्नेछ, तर त्यसले भविष्यमा लाभ पनि दिनेछ। विदेश यात्रा वा विदेश सम्बन्धी कार्यमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। भ्रमण लाभदायक रहनेछ। घर जग्गा खरिद बिक्री वा निर्माण सम्बन्धी योजना अगाडि बढ्न सक्नेछ। सवारी साधन सम्बन्धी निर्णयमा सफलता मिल्नेछ। शेयर बजारमा संयमित लगानी लाभदायक बन्न सक्नेछ। आर्थिक कारोबारमा पुरानो रकम फिर्ता आउने सम्भावना छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा पनि हजुरको लागि सम्बन्धहरू अझ सुदृढ बन्नेछन्। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण दिशा रहेको छ। आजको उपायका लागि हजुरले गाईलाई हरियो घाँस खुवाएर लक्ष्मी माताको मन्त्र जप गर्नु हजुरको लागि लाभदायक बन्नेछ। मिथुन राशि, आज चन्द्रमाको गोचर तपाईँको राशिमा प्रवेश गर्ने भएकाले दिनको दोस्रो भाग विशेष रूपमा प्रभावकारी रहनेछ। आत्मविश्वास, उत्साह तथा निर्णय क्षमतामा वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा प्रगति हुने सङ्केत छ। अध्ययनमा नयाँ रुचि जाग्नेछ। प्रतियोगी परीक्षा, भाषा सम्बन्धी अध्ययन तथा सञ्चार क्षेत्रका विद्यार्थीहरूले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। नयाँ ज्ञान हासिल गर्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्य पक्षमा ऊर्जा बढ्नेछ। मानसिक रूपमा पनि उत्साह महसुस हुनेछ। प्रेम जीवनमा रमाइलो वातावरण बन्नेछ। प्रिय व्यक्तिसँग समय बिताउने अवसर मिल्नेछ भने वैवाहिक जीवनमा आपसी समझदारी बढ्नेछ। जीवनसाथीसँग भविष्यका योजनाहरूको बारेमा महत्त्वपूर्ण छलफल हुन सक्छ। सन्तान पक्षमा सकारात्मक समाचार प्राप्त हुनेछ। सन्तानको प्रतिभा र प्रगतिले खुसी प्रदान गर्नेछ। पेशा तथा व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुने सम्भावना रहेको छ भने व्यापारमा ग्राहकको सङ्ख्या बढ्न सक्छ। सरकारी जागिरमा रहेका व्यक्तिहरूलाई प्रशंसा, मान प्राप्त हुने सङ्केत गरेको छ। विदेश अध्ययन वा विदेश सम्बन्धी काममा प्रगतिको योग रहेको छ। भ्रमणबाट ज्ञान र अनुभव दुवै प्राप्त हुने सम्भावना देखिन्छ। घर जग्गा सम्बन्धी विषयमा नयाँ अवसर देखा पर्न सक्नेछ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। शेयर बजारमा विश्लेषण गरेर गरिएको लगानी लाभदायक बन्न सक्नेछ। आर्थिक कारोबारमा नयाँ सम्झौता सफल हुन सक्छ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व दिशा रहेको छ। विशेष उपायका लागि हजुरले गणेशजीलाई दुबो चढाएर ओम गं गणपतये नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि आजको दिनको शुभफल प्राप्त हुनेछ। कर्कट राशि, आजको दिन आत्मचिन्तन, आध्यात्मिकता तथा भविष्यको तयारीसँग सम्बन्धित विषयमा केन्द्रित रहनेछ। बिहानको समय शान्त र योजनाबद्ध ढङ्गले बिताउन सक्नुभयो भने दिनको उत्तरार्ध लाभदायक बन्नेछ। शिक्षा क्षेत्रमा धैर्य आवश्यक हुनेछ। कठिन लागिरहेका विषयहरूमा अतिरिक्त मेहनत गरे राम्रो परिणाम प्राप्त हुन सक्नेछ। गुरुजन वा अनुभवी व्यक्तिको मार्गदर्शन लाभदायक बन्नेछ। त्यसैगरी स्वास्थ्य पक्षमा पर्याप्त आरामको आवश्यक देखिन्छ। मानसिक तनावलाई नियन्त्रणमा राख्न ध्यान तथा प्रार्थनाको सहारा लिनु राम्रो हुनेछ। प्रेम जीवनमा संवेदनशीलता बढ्न सक्छ। साना विषयलाई ठुलो विवाद नबनाउनु नै बुद्धिमानी हुनेछ। वैवाहिक जीवनमा धैर्य र समझदारीले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। सन्तान पक्षमा केही चिन्ता भए पनि अन्ततः सकारात्मक परिणाम पनि प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा गोप्य योजना बनाउने समय रहेको छ। व्यापारमा नयाँ रणनीति सफल हुन सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले आफ्नो जिम्मेवारी सावधानीपूर्वक पुरा गर्नुपर्ने समय रहेको छ। विदेश सम्बन्धी कार्यमा ढिलाइ भए पनि अन्ततः प्रगतिको योग पनि बनेको छ। सवारी साधन प्रयोग गर्दा विशेष सावधानी अपनाउनु पर्नेछ। घर जग्गा सम्बन्धी विषयमा निर्णय लिन हतार नगर्नुहोस्। भ्रमण, योग र धार्मिक आध्यात्मिक उद्देश्यका लागि लाभदायक देखिन्छ। आर्थिक कारोबारमा खर्च नियन्त्रण गर्नुपर्नेछ। शेयर बजारमा जोखिमपूर्ण निर्णय नगर्ने। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ क्रिम रङ, शुभ दिशा उत्तर पश्चिम दिशा रहेको छ। विशेष उपायका लागि हजुरले चन्द्रमालाई सम्झेर सेतो फुल अर्पण गरेर वृद्ध व्यक्तिलाई फलफुल दान गर्नुहोस्। यो कर्मले हजुरलाई आजको दिनको शुभफल प्रदान गर्नेछ। सिंह राशि, आज चन्द्रमाको गोचर वृष राशिबाट मिथुन राशिमा हुने भएकाले तपाईँको सामाजिक सम्बन्ध, भविष्यका योजना तथा आम्दानीका क्षेत्रलाई विशेष प्रभाव पार्ने देखिन्छ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि आजको दिन प्रेरणादायी रहनेछ। उच्च शिक्षा, प्रतिस्पर्धात्मक परीक्षा, प्रशासनिक क्षेत्र, त्यसैगरी अनुसन्धान क्षेत्रमा लागेकाहरूले राम्रो उपलब्धिको सङ्केत प्राप्त गर्न सक्छन्। नयाँ विषय सिक्ने अवसर मिल्नेछ। गुरुजन तथा वरिष्ठ व्यक्तिहरूको मार्गदर्शनले अध्ययनमा थप स्पष्टता ल्याउनेछ। स्वास्थ्य पक्ष सामान्यतया राम्रो रहनेछ। त्यसैगरी प्रेम जीवनमा सकारात्मक परिवर्तन आउने सङ्केत छ। प्रिय व्यक्तिसँग सम्बन्ध अझ आत्मीय बन्नेछ। वैवाहिक जीवनमा समझदारी बढ्नेछ। जीवनसाथीसँग भविष्यको योजना तथा आर्थिक व्यवस्थापनका विषयमा उपयोगी छलफल हुन सक्छ। सन्तान पक्षबाट खुसी मिल्ने सम्भावना रहेको छ। सन्तानको शिक्षा, प्रतियोगिता वा प्रतिभासँग सम्बन्धित समाचारले मन प्रसन्न बनाउनेछ। पेशा तथा व्यवसायमा प्रगतिको राम्रो अवसर प्राप्त हुनेछ। व्यापारमा नयाँ सम्पर्क तथा नयाँ ग्राहकको आगमन हुन सक्छ। सरकारी जागिरमा रहेका व्यक्तिहरूले आफ्नो कार्यकुशलताको प्रशंसा प्राप्त गर्न सक्नेछन्। विदेश अध्ययन, विदेश रोजगार वा अन्तर्राष्ट्रिय परियोजनासँग सम्बन्धित विषयमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। भ्रमण पनि लाभदायक रहनेछ। घर जग्गा सम्बन्धी विषयमा पुराना योजना अगाडि बढ्न सक्छन्। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। शेयर बजारमा दीर्घकालीन यो सोचका साथ गरिएको लगानी लाभदायक बन्न सक्छ। आर्थिक कारोबारमा आम्दानी बढ्ने सम्भावना त छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान, प्रतिष्ठा र सहयोग प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। आजको विशेष उपायका लागि हजुरले सूर्यलाई अर्घ चढाएर गुड दान गर्नुहोस्। यसले आत्मबल र प्रतिष्ठा वृद्धि गर्नेछ। कन्या राशि, आजको दिन कर्मक्षेत्र विशेष गरी जिम्मेवारी तथा उपलब्धिसँग सम्बन्धित विषयमा प्रभावकारी रहनेछ। चन्द्रमाको गोचरले तपाईँको आफ्नो लक्ष्यप्रति केन्द्रित गराउनेछ। शिक्षा क्षेत्रमा मेहनतको प्रतिफल प्राप्त हुने सम्भावना रहेको छ। त्यसैगरी सामाजिक क्षेत्रमा पनि हजुरको राम्रो योगदान देखिनेछ। वैवाहिक जीवनमा जिम्मेवारीको भावना बढ्नेछ। स्वास्थ्य पक्षमा नियमित दिनचर्या अपनाउनु राम्रो हुनेछ। त्यसैगरी लेखा, विज्ञान, चिकित्सा, सूचना प्रविधि तथा विश्लेषणात्मक विशेष अध्ययन गर्ने विद्यार्थीहरूलाई विशेष लाभ मिल्नेछ। शिक्षा क्षेत्रमा पनि राम्रो मेहनत अनुसारको प्रतिफल प्राप्त हुनेछ। त्यसैगरी प्रेम जीवनमा थोरै धैर्य गर्नुपर्ने देखिन्छ। सम्बन्धलाई मजबुत बनाउन खुल्ला संवाद गर्नु उचित हुनेछ। जीवनसाथीसँग मिलेर पारिवारिक कार्यहरू पुरा गर्न सकिनेछ। सन्तान पक्षमा सुधार र प्रगतिको सङ्केत देखिन्छ। सन्तानको अध्ययन तथा व्यवहारबाट सन्तुष्टि प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा सफलता प्राप्त हुने सम्भावना रहेको छ। व्यापार विस्तारको योजना सफल हुन सक्छ। सरकारी जागिरमा रहेका व्यक्तिहरूलाई नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुन सक्नेछ। त्यसैगरी शेयर बजारमा योजनाबद्ध लगानी गर्नु उपयुक्त हुनेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। त्यसैगरी आर्थिक कारोबारमा स्थिरता कायम रहनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा तपाईँको सुझावलाई महत्त्व दिइनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ जैतुन हरियो, शुभ दिशा दक्षिण दिशा रहेको छ। विशेष उपायका लागि हजुरले गणेश मन्दिरमा दुबो वा लड्डु चढाएर गणेश स्तोत्रको पाठ गर्नुभयो भने अथवा सुन्नुभयो भने हजुरको लागि आजको शुभफल प्राप्त हुनेछ। तुला राशि, आजको दिन भाग्य, ज्ञान, धार्मिक कार्य तथा नयाँ अवसरहरूसँग सम्बन्धित विषयमा विशेष लाभदायी हुनेछ र यदि चन्द्रमाको प्रभावले सकारात्मक सोच र आत्मविश्वास बढाउनेछ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि आजको दिन उत्साहजनक रहनेछ। विशेष गरी कानुन, व्यवस्थापन, भाषा, दर्शन तथा उच्च अध्ययनमा संलग्न व्यक्तिहरूले राम्रो प्रगति गर्न सक्नेछन्। नयाँ ज्ञान प्राप्त गर्ने अवसर मिल्नेछ। अध्ययनमा एकाग्रता बढ्नेछ। स्वास्थ्य पक्षमा सामान्य सुधार रहनेछ। मानसिक रूपमा हल्का र उत्साहित महसुस हुनेछ। प्रेम जीवनमा सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अवसर प्राप्त हुन सक्छ। प्रिय व्यक्तिसँगको सम्बन्ध अझ गहिरो बन्नेछ। वैवाहिक जीवनमा सुखद वातावरण रहनेछ। जीवनसाथीको सहयोगले महत्त्वपूर्ण निर्णय लिन पनि सजिलो हुनेछ। सन्तान पक्षमा राम्रो उपलब्धि प्राप्त हुन सक्छ। सन्तानको केही स्वास्थ्य र मनसँग अलिकति सम्बन्धित केही तनाव आउन सक्छ। पेशा तथा व्यवसायमा भाग्यको साथ प्राप्त हुनेछ। व्यापार विस्तारमा नयाँ लगानीको सम्भावना देखिन्छ। सरकारी जागिरमा रहेका व्यक्तिहरूलाई पदोन्नति वा सम्मानको अवसर प्राप्त हुन सक्छ। विशेष अध्ययनमा र विदेश अध्ययनका लागि र विदेश यात्राको योजना बनाइरहनु भएका व्यक्तिहरूलाई शुभ सङ्केत प्राप्त हुनेछ। भ्रमणबाट लाभ र नयाँ अनुभव दुवै प्राप्त हुनेछ। घर जग्गा सम्बन्धी विषयमा सकारात्मक परिणाम प्राप्त हुन सक्नेछ। सवारी साधनबाट सुविधा बढ्ने सम्भावना रहेको छ। शेयर बजारमा विवेकपूर्ण निर्णय लाभदायक बन्न सक्नेछ।
आर्थिक कारोबारमा वृद्धि र सन्तुलन दुवै कायम रहनेछन्। सामाजिक तथा पारिवारिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ हल्का निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। विशेष उपायका लागि हजुरले लक्ष्मी नारायणको पूजा गरेर सेतो मिठाई दान गर्नुभयो भने हजुरको लागि आजको शुभफल प्राप्त हुनेछ। वृश्चिक राशि, आजको दिन परिवर्तन, अनुसन्धान, गोप्य योजना तथा आर्थिक व्यवस्थापनसँग सम्बन्धित विषयमा केन्द्रित रहनेछ। चन्द्रमाको प्रभावले तपाईलाई गहिरो सोच र विश्लेषणात्मकतर्फ आकर्षित गर्नेछ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूले कठिन विषयमा पनि राम्रो प्रगति गर्न सक्नेछन्। अनुसन्धान, चिकित्सा विज्ञान, मनोविज्ञान तथा प्राविधिक विषय अध्ययन गर्नेहरूलाई विशेष लाभ मिल्ने सङ्केत देखिन्छ। अध्ययनमा निरन्तरता राख्नुभयो भने उल्लेखनीय उपलब्धि प्राप्त हुनेछ। स्वास्थ्य पक्षमा थकान तथा अनियमित दिनचर्याप्रति सचेत रहनु आवश्यक हुनेछ। पर्याप्त आराम र पानीको सेवन लाभदायक हुनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ। सम्बन्धमा विश्वास कायम राख्नु महत्त्वपूर्ण हुनेछ। वैवाहिक जीवनमा आपसी सहयोग र समझदारी बढ्नेछ। जीवनसाथीसँग मिलेर आर्थिक तथा पारिवारिक योजना बनाउन सकिनेछ। त्यसैगरी सन्तान पक्षमा सकारात्मक परिवर्तन आउने सङ्केत छ। सन्तानको उपलब्धिले गर्व महसुस गराउनेछ। पेशा तथा व्यवसायमा रणनीतिक निर्णय लाभदायक बन्नेछन्। व्यापारमा पुराना योजनाहरू सफल हुन सक्नेछ। सरकारी जागिरमा रहेका व्यक्तिहरूलाई गोप्य वा महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्छ। विदेश सम्बन्धी कार्यमा प्रगति देखिनेछ। भ्रमण पनि लाभदायक रहनेछ। त्यसैगरी घर जग्गा सम्पत्ति सम्बन्धी विषयमा राम्रो अवसर प्राप्त हुन सक्नेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। शेयर बजारमा अध्ययन र धैर्यका साथ गरिएको लगानीले राम्रो परिणाम दिन सक्नेछ। आर्थिक कारोबारमा लाभ प्राप्त हुनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम दिशा रहेको छ। उपायका लागि हजुरले हनुमान चालिसाको पाठ गरेर आजको दैनिक सुरु गर्नुभयो भने हजुरलाई शुभ फल प्राप्त हुनेछ। धनु राशि, आजको दिन चन्द्रमाको गोचर वृष राशिबाट मिथुन राशिमा हुने भएकाले सम्बन्ध, साझेदारी, निर्णय क्षमता तथा सामाजिक व्यवहारसँग सम्बन्धित विषयहरूमा विशेष प्रभाव पर्ने देखिन्छ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूलाई विशेष गरी आजको दिन प्रेरणादायी बन्न सक्नेछ। उच्च शिक्षा, प्रतियोगिता, धार्मिक अध्ययन, कानुन तथा व्यवस्थापन क्षेत्रका विद्यार्थीहरूले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। गुरुजनको सुझावले अध्ययनमा नयाँ दिशा प्रदान गर्नेछ। लामो समयदेखि अधुरो रहेको अध्ययन सम्बन्धी कार्य पुरा हुने सम्भावना देखिन्छ। स्वास्थ्य पक्षमा सामान्यतया राम्रो अवस्था रहनेछ। शरीरमा ऊर्जा र उत्साह कायम रहनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी अझ बलियो बन्नेछ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्ध अझ मधुर बन्नेछ। त्यसैगरी दाम्पत्य जीवनमा नयाँ योजना तथा भविष्यका विषयमा महत्त्वपूर्ण छलफल हुन सक्नेछ। सन्तान पक्षमा प्रगतिको सङ्केत छ। सन्तानको शिक्षा, प्रतियोगिता वा सृजनात्मक क्षेत्रमा सफलता प्राप्त हुन सक्नेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुने सम्भावना बलियो देखिन्छ। व्यापारमा साझेदारीबाट लाभ प्राप्त हुन सक्नेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले आफ्नो अनुभव र क्षमताको उचित मूल्याङ्कन गर्न पाउनेछन्। विदेश अध्ययन, विदेश रोजगार वा अन्तर्राष्ट्रिय परियोजनासँग सम्बन्धित विषयमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। भ्रमणको योग लाभदायक रहनेछ। घर जग्गा सम्बन्धी विषयमा शुभ समाचार प्राप्त हुन सक्छ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। शेयर बजारमा अध्ययन गरेर गरिएको लगानी लाभदायक बन्न सक्नेछ। आर्थिक कारोबारमा वृद्धि हुनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान र लोकप्रियता बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ येल्लो, शुभ दिशा पूर्व दिशा रहेको छ। विशेष उपायका लागि हजुरले भगवान विष्णुलाई पुष्प अर्पण गरेर ओम नमो भगवते वासुदेवाय नमो मन्त्रको जप गर्नुभयो भने हजुरको लागि आजको दिनको शुभफल प्राप्त हुनेछ। मकर राशि, आजको दिन कार्यक्षेत्र, अनुशासन, स्वास्थ्य तथा दिन दिन जिम्मेवारीसँग सम्बन्धित विषयमा केन्द्रित रहनेछ। चन्द्रमाको प्रभावले कामप्रति गम्भीरता र जिम्मेवारीको भावना बढाउनेछ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि आजको दिन मेहनत र उपलब्धिको मिश्रित परिणाम दिने खालको देखिन्छ। नियमित अध्ययन गर्नेहरूले राम्रो नतिजा प्राप्त गर्न सक्नेछन्। प्राविधिक व्यवस्थापन, लेखा तथा प्रशासनिक विषय अध्ययन गर्नेहरूलाई विशेष लाभ प्राप्त हुन सक्नेछ। स्वास्थ्य पक्षमा सावधानी आवश्यक देखिन्छ। थकान तथा अनियमित खानपानबाट समस्या उत्पन्न हुन सक्ने भएकाले सतर्क रहनु उचित हुनेछ। प्रेम जीवनमा धैर्य र संयम आवश्यक रहनेछ। प्रिय व्यक्तिको भावनालाई सम्मान भयो भने सम्बन्ध अझ सुदृढ उचित हुनेछ। प्रेम जीवनमा धैर्य र संयम आवश्यक रहनेछ। प्रिय व्यक्तिको भावनालाई सम्मान गर्नुभयो भने सम्बन्ध अझ सुदृढ बन्नेछ। वैवाहिक जीवनमा जीवनसाथीसँग सहकार्य बढ्नेछ। घर परिवारका जिम्मेवारीहरू मिलेर पुरा गर्न सकिनेछ। सन्तान पक्षबाट क्रमशः सुधार र प्रगतिको सङ्केत देखिन्छ। पेशा तथा व्यवसायमा मेहनतको प्रतिफल प्राप्त हुनेछ। व्यापारमा पुराना ग्राहक तथा पुराना योजनाबाट लाभ मिल्न सक्छ। सरकारी जागिरमा रहेका व्यक्तिहरूलाई महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुने सम्भावना देखिन्छ। विदेश सम्बन्धी कार्यमा ढिलाइ भए पनि अन्ततः सकारात्मक परिणाम प्राप्त हुनेछ। भ्रमण कार्यक्षेत्रसँग सम्बन्धित हुन सक्छ। घर जग्गा सम्बन्धी निर्णयमा धैर्य आवश्यक देखिन्छ। सवारी साधन प्रयोग गर्दा नियमको पालना गर्नु उचित हुनेछ। शेयर बजारमा जोखिमपूर्ण निर्णय नगर्नु नै उचित हुनेछ। आर्थिक कारोबारमा सन्तुलन कायम रहनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा जिम्मेवार व्यक्तिको रूपमा सम्मान प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ निलो, शुभ दिशा पूर्व दिशा रहेको छ। विशेष उपायका लागि हजुरले शनिदेवको स्मरण गरेर कालो तिलको दान गर्नुहोस् वा श्रमिकहरूलाई दान गर्नुहोस्। यी कर्मले हजुरलाई आजको शुभ फल प्रदान गर्नेछ। कुम्भ राशि, आजको दिन सृजनात्मकता, प्रतिभा, शिक्षा, प्रेम तथा नयाँ योजनासँग सम्बन्धित विषयमा विशेष प्रभावकारी रहनेछ। चन्द्रमाको गोचरले आत्मविश्वास र सकारात्मक सोच बढाउनेछ। त्यसैगरी शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि दिन निकै उत्साहजनक रहनेछ। कला, साहित्य, सूचना प्रविधि, अनुसन्धान तथा नवप्रवर्तनका क्षेत्रमा अध्ययन गर्नेहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। अध्ययनमा रुचि र एकाग्रता बढ्ने सङ्केत देखिन्छ। स्वास्थ्य पक्ष सन्तोषजनक रहनेछ। मानसिक रूपमा प्रसन्नता अनुभव हुनेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ। प्रेम सम्बन्धलाई नयाँ चरणमा लैजाने अवसर प्राप्त हुन सक्नेछ। वैवाहिक जीवनमा सुखद वातावरण कायम रहनेछ। जीवनसाथीसँगको सम्बन्ध अझ प्रगाढ बन्नेछ। सन्तान पक्षबाट खुसी मिल्ने सम्भावना देखिन्छ। सन्तानको उपलब्धिले गर्व महसुस गराउनेछ। पेशा तथा व्यवसायमा नयाँ योजना सफल बन्ने सङ्केत देखिन्छ। व्यापारमा आम्दानीका नयाँ स्रोत फेला पर्न सक्छन्। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले प्रशंसा तथा सम्मान प्राप्त गर्न सक्नेछन्। विदेश अध्ययन तथा वैदेशिक अवसरको खोजीमा रहेका व्यक्तिहरूलाई सकारात्मक सङ्केत प्राप्त हुनेछ। भ्रमण मनोरञ्जनात्मक तथा लाभदायक बन्न सक्छ। घर जग्गा सम्बन्धी विषयमा सकारात्मक छलफल हुन सक्छ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। शेयर बजारमा विवेकपूर्ण निर्णय लाभदायक बन्ने सम्भावना छ। आर्थिक कारोबारमा वृद्धि देखिनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा लोकप्रियता बढ्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ फिरोजी, शुभ दिशा पश्चिम दिशा रहेको छ। विशेष उपायका लागि हजुरले पशु पक्षीहरूलाई आज अन्न खुवाएर र गरिब दुखीलाई, विद्यार्थीलाई पनि शैक्षिक सामग्री सहयोग गरेर आजको दिनको सुरु गर्नुभयो भने हजुरको लागि शुभ फलदायी रहनेछ। मीन राशि, आजको दिन परिवार, मानसिक शान्ति, घर परिवारको सुख तथा सम्पत्ति सम्बन्धी विषयमा केन्द्रित रहनेछ। चन्द्रमाको प्रभावले भावनात्मक पक्ष बलियो रहनेछ। शिक्षा क्षेत्रमा रहेका विद्यार्थीहरूका लागि आजको दिन सकारात्मक रहनेछ। विशेष गरी साहित्य, सङ्गीत, अध्यात्म, मनोविज्ञान तथा सामाजिक अध्ययन गर्ने विद्यार्थीहरूले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। अध्ययनमा नयाँ उत्साह आउनेछ। गुरुजन तथा आत्म अभिभावकको सहयोग प्राप्त हुनेछ। स्वास्थ्य पक्षमा सामान्य सुधार रहनेछ। मानसिक तनाव कम हुँदै जानेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँग भावनात्मक सम्बन्ध अझ बलियो बन्नेछ। वैवाहिक जीवनमा सुखद वातावरण कायम रहनेछ। जीवनसाथीसँगको सम्बन्धमा विश्वास र समझदारी बढ्नेछ। सन्तान पक्षमा खुसी मिल्ने सम्भावना छ। सन्तानको अध्ययन र व्यवहारबाट सन्तुष्टि प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा स्थिर प्रगति हुने सम्भावना देखिन्छ। व्यापारमा दीर्घकालीन योजना सफल बन्ने सङ्केत छ। सरकारी जागिरमा रहेका व्यक्तिहरूले आफ्नो अनुभवको उचित मूल्याङ्कन गर्न पाउनेछन्। त्यसैगरी विदेश यात्रा तथा विदेश सम्बन्धी कार्यमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। भ्रमण पारिवारिक वा धार्मिक उद्देश्यका लागि हुन सक्छ। घर जग्गा सम्बन्धी विषयमा शुभ समाचार प्राप्त हुन सक्नेछ। सवारी साधनबाट लाभ तथा सुविधा प्राप्त हुनेछ। शेयर बजारमा धैर्यपूर्वक गरिएको लगानीले राम्रो परिणाम दिन सक्छ। आर्थिक कारोबारमा सुधार आउने सम्भावना छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान, सहयोग र आत्मीयता प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ हरियो, शुभ दिशा पूर्व दिशा रहेको छ। आजको विशेष उपायका लागि हजुरले भगवान नारायणको स्मरण गरेर कुनै गरिब दुखीलाई केही दान गर्नुभयो भने हजुरको लागि आजको दिनको शुभ फल प्राप्त हुनेछ। राशिफलले जे जस्तो फल बताए तापनि हजुरहरूले हाम्रो भिडियोलाई देश विदेश तथा संसारको जुनसुकै कुनाबाट हेर्दै सुन्दै हुनुहुन्छ भए पनि हजुरको लागि आजको दिन शुभ फलदायी रहोस्। नबनेका यदि सकारात्मक कार्यहरू नबनेका छन् भने ती कार्यहरूमा सफलता प्राप्त।
होस् भन्दै यस राशिफल खण्डबाट बिदा हुन चाहन्छु। र यदि हजुर हामीसँग जोडिएर दैनिक राशिफल, मासिक राशिफल, साथै विभिन्न व्रत पूजाका कथा भए, नियमहरू भए, व्रत विधिहरू, पूजा विधिहरू सम्पूर्ण कुराहरूलाई श्रवण गर्न, सुन्न, हेर्न चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुनेछ। हामीसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब, फलो गरेर जोडिन सक्नुहुनेछ भन्दै यस श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। भोलि दैनिक राशिफलको साथमा उपस्थित हुने नै छु। नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।